Good morning to all of you and welcome back to the new episode of vlog. It's me again, Suresh Kumar Gurung from Dharan. And finally guys, I'm going for duty. ड्युटी जान लाग्छु है। दिनभरि काम गरेको भिडियो लिएर आउँछु, यो घर यता गल्ली त्यता गल्ली कुदेकै भिडियो लिएर आउँछु भनेर म कति भन्दै भिडियो बनाउँथेँ होला है। तर I'm still in recovery mode. अझै म रिकभर हुँदैछु है, अझै जाति भइसकेको छैन। खुट्टाको अवस्था स्टिल त्यस्तै नै छ, पुरा प्लास्टर लगाएको। एन्ड it's 10th day, 10औँ दिन कटिसक्यो है। हेर अझै पनि म रिकभरी मोडमै छु। यदि म काममा जाने भएको भए त्यसरी नै भालेले डिस्टर्ब गरे यार। यदि म काममा जाने भएको भए नि साथीहरू, यतिखेर म यसरी नै भ्लगिङ गर्थेँ कि काम गरेको भिडियो देखाउँछु तपाईँलाई, हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै। तर अहिलेसम्ममा म काममा जाने अवस्थामा पुगेको छुइनँ। सो यसरी नै कट्छ, बट सङ्गति चाहिँ जानु लाग्छ है साथीहरू। अब सङ्गति जाने भाइले स्कुटी लिएर आउँछ, स्कुटीमा सर्र जाने, सर्र 2 घन्टा सङ्गति गर्ने, त्यसपछि फेरि फर्केर आउने, एन्ड then rest, अरू बाँकी समय रेस्ट। के गर्ने साथीहरू, रिकभर हुनै पर्यो, रेस्ट पनि गर्नै पर्यो, सुत्नै पर्यो, अवस्था यस्तो छ।
2 hours later.
2 घन्टाको मिठो सङ्गति पश्चात हामी भने फेरि रुमतिर फर्किँदैछौँ है। स्कुटीमा सरर उकालो लाग्दैछौँ हामी दाजुभाइ। ल त साथीहरू, अहिले भने चाहिँ सङ्गतिबाट घर आयो अरे, खाना खाने टाइम भएको छ है। सो खाना खाने हो अब टक्क लाएर। खानामा सधैँ चाहिँ अन्डा छ, त्यसपछि मही छ, सब्जी छ, मजाले खाना खाने बुढाबुढी बसेर। एन्ड भरेको लागि अपडेट है। भरे चाहिँ बुढीले भन्दैछ लोकल कुखुरा हानेर तिते लोकल कुखुराको सुप खाने भन्दैछ है। हेरौँ के विचार आउँछ। भाले छ क्या, भाले बाहिर बास्दैछ, त्यसलाई हान्ने हो। यहाँ हेर्नु न साथीहरू, दाइले ल्याइदिनु भएको कि गाई
ओ बुहारी चाहिँ खोइ बुहारी?
बुहारीभित्र छ।
ए बुहारी त्यहीँ छ नि।
दाइ भेट्न आउनुभएको क्या मलाई। Another brother came to meet me. बिरामी छ नि त, त्यही भएर भेट्नु आएको क्या। यहाँनिर हेर्नुहोस् न, biscuit and then Red Bull दाइले ल्याइदिनु भएको। All right my dear friends, दिउँसोभरि मजाले कोरियन मुभी हेऱ्यो है, कोरियन सिरिज हेर्दै बस्यो, आनन्दले दिन कट्यो है। नाउ अहिले भने चाहिँ निकै अँधेरो भइसकिसक्यो, रात परिसक्यो, 6 बजिसक्यो है। एन्ड गेस what, बिहान मैले ख्याल ख्याल ठट्टा गर्दै तपाईँहरू माझमा भिडियो बनाएको थिएँ है, ड्युटी हिँडेको यस्तो काम गर्छु, फलाना ठाउँ ढिस्काना ठाउँ भन्दै बनाएको थिएँ। साँच्ची कल आइराखेको क्या, भोलिदेखि ड्युटी जोइन गर्नुपर्ने। मैले अब यहाँ सल्लाह गर्नुपर्ने छ है, बुढीसँग पनि सल्लाह गर्नुपर्ने छ, उसले के भन्छ होइन। गएर मेरो काम चाहिँ अफिसमा काम सिक्नु। अब फिल्डको काम त टोटल्ली आउँछ मलाई होइन, फिल्डको त अब धरानको टोल गल्ली गल्ली टोल टोल कुदिएको छु है। अब ल्यापटपमा बसेर सिस्टम चलाउनु आउँदैन नि त, त्यो सिक्नु भन्दैछ। र मेरो लागि यो भनेको राम्रो कुरा हो है। पहिलो कुरा त मेरो 42 डेजको लिभ नहुने भयो है, किनभने आज 10 दिन 11 दिन हुँदैछ, 11-12 दिन भयो भनौँ न, 2 हप्ता भयो भनौँ न, 2 हप्ता भइसकेको छ। र मेरो अब 42 डेजमा भोलिदेखि ड्युटी जोइन गऱ्यो भने मेरो पैसा काटिँदैन पनि क्या, अनि त्यो पनि राम्रो कुरा हो है मेरो लागि। अनि सल्लाह गर्नुपर्ने छ बुढीसँग, त्यसपछि जोइन गर्छु गर्दिनँ अनि भन्छु है त। भाले बासेको सुन्नुभयो, यसलाई पनि हान्नुपर्ने छ, अब रेडी गर्नुपर्ने छ। आगो यहाँ पुगेर मजाले बनाउनु पर्ने छ, त्यहाँ बास्दैछ त्यो है। अनि यो चाहिँ मेरो बहिनीले दाजुको खुट्टा यस्तो भयो भनेर ल्याइदियो क्या सुप खानुको लागि। सो त्यसलाई पनि सुप बनाउने हो। र बुढी भने तल गल्फमा टिकटक बनाउनु गएको थिएँ है, गल्फ सेन्टरमा धरानको। अनि फर्केर आउँदैछ, ऊ आएपछि कम्प्लिट हामी प्रोसेस गर्छौँ। र अन्तिममा मेरो लागि चाहिँ एकदमै खुसीको कुरा छ, भोलिदेखि सायद म ड्युटी जोइन गर्छु, किनभने सिक्ने अपर्च्युनिटी पनि हो मेरो लागि होइन। अनि अब अनपेड लिभ बस्नु भन्दाखेरि बरु ड्युटी जोइन गर्ने, अफिसमै बस्ने, खुट्टा ठड्याएर बस्ने, ल्यापटप चलाउन सिक्ने, सिस्टम चलाउन सिक्ने, त्यसमा के बुराइ छ र होइन? त्यो त मेरो लागि खुसीको कुरा हो, एकदमै खुसीको कुरा के, झन् सिक्नु पाउँछु मैले। सो भोलिदेखि म जोइन गर्छु है त। कसो अरे?
अफिसमा त केटा मान्छे हुँदैन त, केटी मात्रै हुन्छ त।
कसले भनेको? कसले भनेको?
केटा मान्छे त सबै बाहिर फिल्डमा काम गर्न जान्छ।
जाने हो खै। अफिसमा केटी मान्छे भनेको को छ? एकजना छ खाना बनाउने दिदी, त्यसपछि फलोअपमा एकजना बहिनी छ, त्यति हो, अरू छैन। मेरो बुढी त के साह्रो पोजेसिभ हो, बाफ्रे, जम्बी जस्तो। भोलिदेखि ड्युटी बोलाएको छ, जान्छु भनेको केटीको छेउमा बसेर काम गर्ने भन्दैछ मलाई। के भएको क्या? यो भाले अघि बाँच्दै थियो, यसको आयु चाहिँ लामो रहेछ साथीहरू। अब यहाँनिर चाहिँ माछा तार्नु लाग्छ, भाइले माछा ल्याएछ, भाले चाहिँ बाँचिगयो क्या अब। ल त साथीहरू, भोलिदेखि ड्युटी जोइन गर्ने भयो नि त, त्यही भएर बेलुका बेलुका पख चाहिँ नुहाइदिनु लाग्छु है। बुढीले नुहाइदिन्छ, त्यसपछि फ्रेस हुन्छ, त्यसपछि भिडियोलाई एन्ड गर्छु है त आजको लागि। सो त्यहाँ भने माछा तार्नुको लागि तयारी हुँदैछ, भाइले दाउरा काट्दैछ यहाँनिर है। टट्ट लाएर माछा तार्छ ओर्छ, खाइन्छ, अनि त्यसपछि सुतिन्छ। बिहान भोलि 10 बजीदेखि ड्युटी जोइन गर्छु। सो सी you there है त। दाजुहरूसँग भेट हुने भयो क्या, फेरि खुसी लाग्छ। नुहाइ बुली नुहाइ बुली नुहाइ बुली
के भएको? त्यो खुट्टामा पानी छिर्छ नि,
मजाले नुहाइदिँदैछ। अब नुहाउने मजाले।
बिस्तारै बिस्तारै पानी छिर्छ।
सो नुहाइसकेर भेट्छु ल। ल त साथीहरू, मजाले नुहाएँ है। सो नुहाइसक्यो अरे म चाहिँ फर्किँदैछु कोठातिर। एन्ड तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तरकारी बनाउने तयारी हुँदैछ मजाले। अनि खुसीको खबर छ, भोलिदेखि म ड्युटी जोइन गर्छु। So that's it for today. Video चाहिँ यति नै हो त। भोलि फेरि नयाँ भिडियोको साथ फेरि आउँछु। भोलिदेखि जोइन गरेको, ड्युटी जोइन गरेको, अफिस जोइन गरेको भिडियो लिएर आउँछु त। तबसम्म किप वाचिङ त। आजलाई फेरि take care guys, bye bye.